सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहरा यस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला। अलमा लेखेको बटन दाबेर सब्सक्राइब गर्न नभुल्नुहोला। धेरैभन्दा धेरै सेयर गर्नुहोला। कुल देवतासँग सम्बन्धित भिडियो छ। तपाईँ हाम्रो घर परिवारको लागि अति उत्तम राम्रो र जान्नै पर्ने खालको भिडियो छ। सुरुदेखि अन्तिम अवस्थासम्म 5-7 मिनट समय दिएर यो भिडियो सुन्नुभयो भने कुल देवता सम्बन्धी ठुलो काम लाग्छ। कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा पनि सिद्ध रहन्छ। श्रद्धालु भक्तजन, अब लागौँ विषयवस्तुमा। ठुलो धोका हुन्छ कुल देवतालाई यो 10 अवस्थामा नसोध्नुहोस्। कस्तो अवस्थामा भन्दा सदनबिन कुल देवता बोलाएको बेला सोध्ने पनि एउटा नियम हुन्छ। कुल देवतालाई कसरी सोध्ने, के गर्ने, नियम के हुन्, विधि के हुन्, म अर्को भिडियोमा तपाईँ सामु बताउनेछु। तर यो 10 अवस्थामा कुल देवतालाई सोध्नुभयो भने ठुलो धोका हुन्छ कुल देवतालाई 10 अवस्थामा सोद्धा। अब लागौँ नम्बर 1 मा। श्रद्धालु भक्तजन, कुल देवता बोलाएको बेलामा जब कुल देवता बलि खाने तयारीमा हुनुहुन्छ, कुलको चाहिँ बलि पूजा गर्ने तयारीमा छ भने दाजुभाइमा कुनै समस्या परेका, आपद विपद परेका कुरा सोध्न हुँदैन। जब कुल देवता बलिको तयारीमा हुनुहुन्छ अथवा दाजुभाइ वंशका कसैमा केही समस्या परेका कुरा छन् भने कुल देवताले बलि खाने अवधिभित्रमा नसोध्नुहोला, पहिला नै सोध्नुहोला, बलि खाने अवस्थामा नसोध्नुहोला। यसमा कुल देवताले रिसाउनुहुन्छ, किनकि कुल देवता बलिको तयारीमा हुनुहुन्छ। अर्को कुरा रहेको छ, जब तपाईँको पुराना पुराना कुरा पनि नसोध्नु। जस्तै कुल देवता बोलाइएको छ भने यो अवस्थामा कुलको पूजाको तयारीमा, दिवालीको तयारीमा होइन, कुल देवतालाई पुराना पुराना कुरा पनि नसोध्नु। जस्तै हामीले पहिला सोधिसकेका छौँ भने त्यो कुरालाई रिपिट नगर्नु कुल देवताको बलिको अवस्थामा। आफूले जे पायो त्यही खाएको छ अथवा बाहिरबाट आएका छौँ, नुहाएको छैनौँ, जनै फेरेका छैनौँ भन्ने पनि कुल देवतालाई नसोध्नुहोला यस्तो अवस्थामा। माछा मासु खाएको बेलामा अथवा माछा मासु खाएका छौँ, कुनै पनि केही बाहिर गएर आएर चाहिँ बाहिर खानपिन खाएका छौँ भने कुल बोलाएको ठाउँमा एरियाभित्रै पसेर सोध्ने काम नगर्नुहोला। यसमा कुल देवताले के गर्छन्, रिसाउँछन्। सदनबिन कुनै बेल लगाएको छ, छालाको बेल अथवा छालाको पर्स बोकेका छौँ होइन, अथवा खल्तीमा कुनै पनि केही नचाहिने कुराहरू बोकेका छौँ, जस्तै छालाको पेटी भयो, पर्स भयो, यस्ता कुरा बोकेका छौँ भने कुल देवता बोलाएको एरियाभित्र प्रवेश नगर्नुहोला। जस्तै गुर्गा खाएका छौँ, परक खाएका छौँ भने कुल देवता बोलाएको एरियाभित्र पसेर हजुरले सोध्ने काम होइन, मुखामा चाहिँ राखेर सोध्ने काम नगर्नुहोला। यो अवस्थामा सोध्न हुँदैन कुल देवतालाई। अनि लामो समयसम्म कुल बोलाइरहेको छ भने त्यति बेला पनि कुललाई सोध्न हुँदैन। 2-4 घन्टा कुल बोलाइरहेको छ भने त्यति बेला पनि सोध्न हुँदैन। र कुल देवता बोलिरहेको बेलामा, कुलले भनिरहेको बेलामा बिचा बिचामा बोल्न पनि हुँदैन। जब कुलले भन्नुभएको छ, भनिरहनु भएको छ, बुझाइरहनु भएको छ, पूजा भइरहेको छ, विधिगतले भएको छ भने त्यस्तो अवस्थामा बिच बिचमा बोल्न हुँदैन। श्रद्धालु भक्तजन, अर्को रहेको छ, जब कुलको पूजा कुल बोलाएको बेलामा हल्ला गर्ने, अनि तपाईँको चाहिँ धेरै हल्ला गर्ने, आफ्नै पारामा गफ गर्ने, यो गर्न हुँदैन। कुल देवता बोलाएको बेलामा यो काम भुलेर पनि नगर्नु, ठुलो धोका हुन सक्छ र हामीले ख्याल गर्नु पर्दछ। देवता बोलाएको बेलामा अनावश्यक कुरा नसोध्ने, जस्तै कुल देवताको पाटोभित्र पर्छ भन्ने सोध्ने, न त अनावश्यक कुरा कुललाई सोध्ने, कुललाई खोज्ने, यो काम नगर्ने। समय सान्दर्भिक अनुसार देवता बोलाएको हुन्छ, समय सान्दर्भिक अनुसार कुल बोलाएको हुन्छ, यति बेला मात्रै हामीले के गर्ने त सोध्ने। कुल बोलाएको अवधिभित्रमा कुखुराबाट अलिकति टाढा रहने, बाबु नानीहरू अथवा कुनै पनि मानसिक समस्या भएका दाजुभाइ अथवा दिदीबहिनीहरूबाट पनि के गर्ने, अलिकति टाढा हुने, किनकि त्यो अवस्थामा कसैले कलश चलाइदिनुहुन्छ, कसैले दियो चलाइदिनुहुन्छ। जस साना बाबु छन् योदेखि होसियार रहने, जो तपाईँको चाहिँ अबुझ हुनुहुन्छ उहाँदेखि होसियार रहने, जसको दिमागमा केही समस्या छ भने उहाँदेखि होसियार रहने। जब कुल बोलाएको बेलामा जाँतो ढिकी जस्ता कुरा छोएर कुललाई सोध्ने काम पनि नगर्ने। यो अवस्थामा कार्यमा विफल हुन्छ।
यो अवस्थामा कुललाई सोध्यो भने ठुलो धोका हुन्छ, जुन 10-12वटा कुरामा कुल देवतालाई सोध्नु हुँदैन। कार्यमा विफल हुन्छ, कार्यमा हानि हुन्छ, कुल देवता रिसाउनुहुन्छ र सही कुरा कुल देवताले भन्नुहुन्न। श्रद्धालु भक्तजन, कुल देवता बोलाउँदा, कुल देवतालाई निमन्त्रणा गर्दा हर कुरामा विचार गर्नुपर्छ, हरेक कुरामा सोचेर मात्रै बोलाउनुपर्छ र जहाँ पायो त्यहीँ कुल देवतालाई कहिले पनि नबोलाउनु होला। आपद विपद नपरिकन, शुभ समय र शुभ मुहूर्त नभइकन कुल देवता बोलाउने काम नगर्नुहोला, यसमा धोका हुन्छ। र दाजुभाइ बन्धु सबैले नुहाइधुवाइ गरेर कुलको माला उनेर दौतिल पानी छर्केर अनि कुलको धामीले कपडा फेरेर जनै फेरेर मात्रै कुल बोलाउनु होला, न त कार्यमा विफल हुन्छ। जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्य, म हरि बोहरा बिदा हुन्छु। जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। सबैको जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको।